जय जय श्री राधे। हाम्रो प्याङ्ग्री 2 नम्बर टकपथर जलेश्वरी दुर्गा मण्डपमा आगामी 19 मार्चबाट 27 मार्चसम्म श्रीमद् देवी भागवत ज्ञान महायज्ञ हुन गइरहेको छ। यस भागवतको मुख्य व्यासको रूपमा हुनुहुन्छ हाम्रो यसै गाउँका बासिन्दा विशाखान्ति गुरागाई गुरुजी हुनुहुन्छ र उपव्यासको रूपमा हुनुहुन्छ हाम्रो डिगबोई बालीजनका देवराज भट्टराई गुरुजी र यस भागवतको मुख्य सभापति हुनुहुन्छ गायत्री गुरागाई दाजु र सम्पादक हुनुहुन्छ मनोज थापा भाइ
दुईजना देव पनि
र साथै हुनुहुन्छ सम्पादकको रूपमा देवराज हाम्रो यहाँ दाजु हुनुहुन्छ, ऊ पनि हुनुहुन्छ। हामीले यो भागवतलाई सफल तुल्याउनको लागि हामी सबै भक्तवृन्दको एकदमै प्रयोजन हुन्छ र त्यसैका लागि आज हामी सबै भक्तवृन्द एकगुट भएर सिद्धिविनायक गणेश मन्दिरमा आएर उहाँको आशीर्वाद लिएर आजदेखिबाट हामी हजुरहरूको आँगनमा आँगनमा जानेछौँ। हजुरबाट केही हामीहरूले सहयोग साथ भेट्छौँ कि भनेर तपाईँहरूले जति सक्नुहुन्छ यो भागवतलाई केही सहयोग गरेर यसलाई सफल तुल्याइदिनुहुन्छ भन्ने म आशा गर्दैछु। हामीसँग हुनुहुन्छ हाम्रो सम्पादकज्यू देव छेत्री हुनुहुन्छ। दाजु, के भन्नुहुन्छ तपाईँ?
यो पुराणको उपलक्ष्यमा म भन्छु, जलेश्वरी दुर्गा पूजा रूपाली जयन्ती पर्व समापन समारोह उपलक्ष्य हामीले श्रीमद् देवी भागवत कथाको आयोजन गरेका छौँ र समस्त पेङ्ग्रीबाखी राइजर सहयोग कामना गर्दैछौँ र हामीलाई सबैले साथ सहयोग गर्नुहुन्छ भनेर म अन्तर हृदयले कामना गर्दैछु र हामीलाई सबैको साथ सहयोगको धेरै खाँचो पर्छ र हजुरहरूले सबैले हामीलाई साथ सहयोग गर्नुहोस् र माता रानीको कृपाले हामी अगाडि बढ्न सक्छौँ भनेर हामीले आशा गरेका छौँ। राधे राधे।
धन्यवाद छ दाजुलाई। र यसै भागवतका हामीहरूको आचार्य हुनुहुन्छ दिनानाथ उपाध्यायजी र अनि यो भागवतको सल्लाहकार पनि हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, उहाँबाट दुई कुरा हामी सुनौँ। के भन्नुहुन्छ?
जय जय श्री राधे। र जुन आउँदै गरेको जुन हामीहरूको जलेश्वरी दुर्गा मण्डपमा जुन चाहिँ हामीहरूको रूपाली जयन्ती उद्यापन जुन हामीले गरेर विगत वर्षदेखि नै हामीले गरेर आइरहेका थियौँ र आज 2000 भगवान्को कृपा, माता रानीको कृपा नै 2026सम्म त्यसलाई समापन गर्न हामीहरू गइरहेका छौँ र यसको लागि हामीले दिन धार्य गरेका छौँ। 19 मार्चदेखि लिएर 27 मार्चसम्मलाई हामीले धार्य गरेका छौँ। यसमा जम्मै समितिको साथ सहयोग र गाउँका सबै हामीहरूका भक्तहरूको साथ सहयोगको साथमा वल्लो गाउँ, पल्लो गाउँ र मतलब यता छिमेकी गाउँ उहाँहरूको पनि साथ सहयोगले मात्र यसलाई समापन गर्न सकिन्छ। हामीहरूले मात्रै समापन गर्छौँ वा उ गर्छौँ भन्दाखेरि हामीले अलिकति अप्ठ्यारो हुन जान्छ। त्यो हुनाले गर्दाखेरि साथ सहयोग तन मन धन, कसैले धनले सहयोग गर्नुहुन्छ भनेदेखि कसैले तनले सहयोग गर्नुहुन्छ, कसैले मनले सहयोग गर्नुहुन्छ, कसैले भनेदेखि हामीलाई हो त्यस्तो सहयोगको खाँचो पर्नेछ अब। र हजुरहरूले साथ दिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। माता रानीको कृपा र गौरी गणेश हामीहरूको एउटा यो हामीहरूको 2 नौ टकोपथारमा गौरी गणेशको मन्दिर छ र यस गौरी गणेशको मन्दिरमा गणेशजीको मन्दिरमा त गएको साल पनि हामीले गरेका थियौँ र यो त गौरीको आमाको मन्दिरमा गएर गर्न गइरहेका छौँ र यसमा र माता रानीको कृपा, गणेशजीको कृपा सायद यस गाउँमा भइरहेको छ र वर्षौँ नै हामीहरू एउटा भागवत गर्नलाई सक्षम हुँदैछौँ र यसलाई पनि हामी सक्षम गर्नुको लागि हजुरहरूको साथ सहयोगको चाहना गर्दछौँ र हामीले यसको तपाईँहरूले साथ सहयोग गर्नुहुन्छ भन्ने हामी आशा राख्दै हजुरलाई यस भागवतमा फेरि हामीले अब निम्तो दिनु जाँदाखेरि कहीँ कसैलाई छुट्न पनि सक्ला, तर यो सामाजिक भागवत हो। यसमा हजुरहरूले अन्यथा नलिदिनु होला कि मतलब हामीहरूलाई त निम्तो छैन वा हामीहरूलाई बोलाउनु भएको छैन भनेर। यो भागवत हामीहरूको टकोपथारको नभएर यो समस्त यो मतलब राज्यकै नै हो भनौँ न होइन, र उहाँहरू सबैको हो। र हजुरहरूले यस भागवतमा उपस्थिति भइदिएर आफ्नो यो र मतलब यो भागवतको पण्डालको शोभा बढाइदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ र यस भिडियोकै मार्फतबाट नै तपाईँहरू जम्मैलाई हामीले तन मन धनको साथ र सहयोगको साथमा निमन्त्रणा दिन चाहँदछौँ। धन्यवाद। जय माता दी।
जय माता दी।
धन्यवाद छ गुरुजीलाई। हजुरहरूसँग जहाँसम्म निम्तो पुग्छ पुगो पुगो, नपुगेको जग्गा पनि हजुरहरूले भिडियो हेर्नु भने भिडियोको जुगेदी भए पनि हजुरहरूले यो हाम्रो भागवतमा आएर यो भागवतलाई एकदम सफल तुल्याइदिनु होला। आगामी 19 मार्चबाट 27 मार्चसम्म यो भागवत चल्दैछ। हजुरहरू आउनुहुन्छ भने हामी यही नै आशा राख्दछौँ। राधे राधे, जय माता दी।